बलियो घर। गाउँ सहर बलियो घर। नमस्कार, म सुनिल कोइराला। पुनर्निर्माणको महाअभियानबाट यो राष्ट्रलाई बलियो र समृद्ध बनाउन हरेक व्यक्तिको घर बलियो बन्न आवश्यक छ र यही अभियानको निरन्तर टेलिभिजन श्रृङ्खला कार्यक्रम बलियो घर। दर्शकवृन्द, सबै ढलानवाला घर भूकम्प प्रतिरोधी हुँदैनन्। यो विषय अब बताइरहनु पर्दैन, किनकि गोर्खा भूकम्पले पक्की भनिएका कंक्रिट अर्थात ढलानवाला घर पनि गर्ल्याम गुर्लुम ढलाइदियो। किन त? उत्तर सहज छ, किनकि हामीले निर्माण गर्दा सही विधि र पद्धति अपनाएनौं। भवन संहिता छ तर कार्यान्वयन गरेनौं। त्यसैले आजको श्रृङ्खलामा हामी के गरेमा ढलानवाला घर भूकम्प प्रतिरोधी हुन्छ भन्ने विषयमा केन्द्रित हुँदैछौं। कार्यक्रमको सुरुवातमा आजकल फिल्डमा निर्माण भइरहेका ढलानवाला घरका सन्दर्भमा केन्द्रित रिपोर्ट प्रस्तुत गर्छौं।
ढलानवाला घर, प्रचलित भाषामा पक्की घर। तर गोर्खा भूकम्पमा शहरी क्षेत्रका अधिकांश पक्की भनिने यस्तै घरहरू बढी भत्किए। घर मात्रै भत्किएनन्, यस्ता घरमा ढुङ्गा माटोका घरको तुलनामा निकै बढी मानवीय तथा भौतिक क्षति पनि भयो। ढुङ्गा माटो वा पिलरवाला जुनसुकै प्रकृतिको भए पनि भूकम्पमा भत्किनु घर स्वयंको कमजोरी होइन, बरु निर्माण तरिका, प्रविधि र गुणस्तर जस्ता विषयमा हाम्रो हेलचेक्राइ नै घर भत्कनुको प्रमुख कारण हो। घरको प्रकृति अनुसारको मापदण्ड र भवन संहिताको पालना नगरी घर बनाउनु नै ठूलो गल्ती रहेछ, यही सिकाइदियो गोर्खा भूकम्पले। यो सिकाइसँगै अब बन्ने पिलरवाला घरहरू भूकम्प प्रतिरोधी नै बन्नुपर्छ भन्ने अठोट प्रस्तुत भएको छ। तसर्थ पिलरवाला घर निर्माण गर्दा के के कुरामा ध्यान दिने भनेर विज्ञ, प्राविधिक तथा सरोकारवालाले निर्क्योल निकाले। निर्माण कर्मीहरूको सिप अभिवृद्धि र निरन्तर फिल्ड सर्वेक्षणमा जाने प्राविधिकहरूलाई तालिम पनि प्रदान गरियो। फलस्वरूप अहिले फिल्डमा पुग्दा त्यही आधारभूत सिद्धान्त र भवन संहिता अनुसार नै भूकम्प प्रतिरोधी घर निर्माण भइरहेको देख्न सक्छौं हामी।
यो अब सेकेन्ड टाइपिङ हो, योभन्दा तल पनि टाइपिङ छ। ठ्याक्क त्यसैको माथिबाट चाहिँ हामीले यो के अरे डिम्बुरको माथिबाट चाहिँ ठ्याक्कै टाइपिङ गरिरहेका छौँ। त्यो टाइपिङ गर्नलाई पनि हाम्रो टाइपिङको तल के अरे माथिबाट तल जाने भाग चाहिँ डन्डीको भाग चाहिँ 18 देखि 20 इन्चीको हुनुपर्छ, त्यही हिसाबले राखेका छौँ यो। अनि माथिबाट आउने त्यो डन्डी तलबाट यसो माथि एल माथि आउने डन्डीमा पनि 18 देखि 20 इन्चीको छ। डन्डी पुगेन भनेदेखि हाम्रो जुन यो पिलरबाट 2 फुटको साइडमा चाहिँ तलको जोइन मिल्नुपर्छ र माथिको जोइन रहेछ भनेदेखि यसको यो पिलरको बिमको ठ्याक्कै सेन्टरमा हुनुपर्छ भन्ने कुराहरू सिकाउनु भयो, त्यही हिसाबले गरेका छौँ हामीले यहाँ।
पिलर लाइनमा राख्यौँ, त्यसपछि 12 बाई 12 को पिलर बनायौँ। त्यसपछि पिलरमा पनि चारवटा 16 mm को र चारवटा 12 mm को डन्डी राखेर त्यसलाई चाहिँ 4-4 इन्चको दूरीमा यसरी हामीले यहाँ रिङ बाँधेको छौँ। सबभन्दा सुरुमा चाहिँ तल हामीले सोलिङ गऱ्यौँ, सोलिङ गरिसकेपछि पिसिसी गऱ्यौँ, अनि त्योभन्दा माथि चाहिँ टाइबिम राखेको छौँ। त्यो टाइबिमभन्दा माथि वाल छ, त्यसपछि यो माथिको डबल टाइबिम, माथिको फाउन्डेसन के तलको फाउन्डेसन बिम, माथिको चाहिँ डिपिसी बिम, प्लिन्थ बिम राखेको छौँ। यसरी चाहिँ पिलर लाइनमा छ। अब यसपछि भनेको हाम्रो यहाँ यो झ्यालको मुनिको सतह लिन्टेल लेभल हुन्छ, सिल लेभल हुन्छ र झ्यालको माथि लिन्टेल लेभल हुन्छ र माथि चाहिँ हाम्रो बिम र स्ल्याब कास्ट भइसकेपछि चाहिँ हाम्रो रेगुलरली सुपरभिजन कारणले गर्दाखेरि चाहिँ यो घर चाहिँ भूकम्प प्रतिरोधी बनेको छ।
अहिले आवास निर्माण कार्यमा संलग्न हुने डकर्मी, ठेकेदार, प्राविधिक र घरधनी लगायत सबैमा भूकम्प प्रतिरोधी आवास निर्माण सम्बन्धी ज्ञानको स्तर बढेको छ।
पिलरवाला घर होस् गारोवाला घर होस्, सबभन्दा महत्त्वपूर्ण भाग भनेको जग हो। जगदेखि नै हामीले बलियो गरेको घर बनाउनु पर्ने हुन्छ। पिलरवाला घरको लागि चाहिँ कम्तीमा अनि 5 फिटको जग खन्नुपर्ने हुन्छ। त्यो चाहिँ जमिनको प्रकार अनुसार, जमिन कस्तो समथल भूभागमा छ कि अब कमजोर भूभागमा छ त्यस अनुसार पनि जगको चाहिँ गहिराई बढाएर त्यो 5 फिटभन्दा मुनि पार्नुपर्छ भने 5 फिटभन्दा मुनि पारेर भयो भने जग खन्नुपर्छ।
निर्माण कार्यमा संलग्न घरधनी नै यसरी भूकम्प प्रतिरोधात्मक आवास निर्माण सम्बन्धी आधारभूत कुरामा सचेत हुनु सकारात्मक कुरा हो।
पहिला नक्सा पास, त्यसपछि गएर चाहिँ नि ल्याएर चाहिँ मैले यो ट्रेनिङ प्राप्त लेबरहरूलाई चाहिँ नि बोलाएँ।
बोलाइसकेपछि उहाँहरूलाई चाहिँ नि अनि त्यसरी काम लागेको छ। अहिले साधारण घरहरू त बनाएकै हो मैले, तर यो भूकम्पबाट सुरक्षा हुने किसिमको घर चाहिँ नि यही नै। अब यसलाई टार्गेटै त्यही बनाएर चाहिँ नि बनाउन थालेको हुनाले अब सबभन्दा पहिला चाहिँ नि लेबरलाई हेर्नुपर्ने रहेछ। लेबरहरू तगडा भइदियो भनेदेखि उनीहरूले मैले भन्दा बढी उनीहरूले जान्दछ र इन्जिनियर साहबहरूले गरिदिएको इस्टिमेट अनुसारको घर बनाउनलाई उनीहरूलाई नक्सा ल्याएर देखाइदियो। नक्सा देखाइसकेपछि उनीहरू भट्टाभट काम सुरु गरे।
पहिले नगरपालिकाबाट कुनै पनि खालको प्राविधिक ज्ञान र सहयोग नलिनेहरू पनि गोर्खा भूकम्प पछि नगरपालिकाको सुपरभिजन बिना घर बनाउन चाहँदैनन् र नगरपालिकाहरू पनि कुनै पनि बहानामा भवन संहिताको कार्यान्वयनबाट पर भाग्न खोजेका छैनन्। भूकम्पबाट भएको त्यो क्षति अब नदोहोरियोस् भन्ने उद्देश्यले नगरपालिकाको सल्लाहमै अहिले घरहरू बनिरहेको देख्न सकिन्छ।
मैले आफैले सुपरभाइज गरेको कारणले गर्दाखेरि बकाइदा 4-4 चाहिँ इन्चीको स्पेसिङमा चाहिँ यहाँ चाहिँ डन्डीहरू बानिएको छ, जुन चाहिँ एकदम पर्फेक्ट बनाइ हो भन्नुपर्छ। र त्यसै गरी तल टाइअप गर्दाखेरि जुन खप्ट्याउने, जुन हामीले बिमबाट ल्याएको डन्डी चाहिँ खप्ट्याउने प्रचलन छ, त्यो पनि बकाइदा 20 इन्ची खप्ट्याइएको छ।
अब नयाँ घर बनाउनुको लागि चाहिँ अब सरकारी इन्जिनियर प्राविधिकहरूसँग सल्लाह गरेर कसरी बनाउनु त भन्ने हिसाबले यसै किसिमले बनाउनु भनेर उहाँहरूकै निर्देशन अनुसार बनाएको छ। पहिला जुन साबीको जग्गाबाट 5 फुट तल खनेर तपाईँको हात्तीपाइले हालेर हात्तीपाइले माथि टाइपिङ गरेर टाइपिङमाथि फेरि गाह्रो लगाएर फेरि अर्को टाइपिङ डबल टाइपिङ गरेर अहिले पिलर उठाएर छोडेको छु।
निर्माण पद्धति र प्रविधिको सही प्रयोगमा घर बनाइयो भने घर कमजोर हुनेमा शंका छैन, तर निर्माण सामग्री प्रयोगमा कन्जुसाई, निर्माण पद्धतिमा लापरवाही र भवन संहिताको उल्लंघन गरी घर बनाउनु आफ्नै खुट्टामा आफै बन्चरो हान्नु सरह हुनेछ। याद रहोस्, पक्की मानिने ढलानवाला घर भूकम्पमा भत्किए त्यसको क्षति चर्को हुन्छ, भयावह हुन्छ। त्यसैले अब यस्तो गल्ती नदोहोर्याउँ।
ओ हरिबहादुर, किन कुरकुरोमा हात लगाएर बसिरह, के भयो?
बजार भाउ आओ बोलेको छ, छोए कि हात पोल्छ, कसरी ढलान घर खडा गरेर बस्ने मैले त्यसै पिर लागिरहन्छु।
ढलान घर मात्र कहाँ भूकम्प थेग्ने घर हुन्छ? यही गाउँमा पाइने ढुङ्गा, माटो, काठहरू प्रयोग गरेर पनि भूकम्प थेग्ने घर बनाउन सकिन्छ। तिम्रो हो भत्किएको घरको बाँस, यो काठ जस्ता हो, झ्याल, ढोका सबै प्रयोग गरेर घर बनाउन सकिन्छ। त्यतिले पनि नपुगे 3 लाख रुपियाँसम्म निर्ब्याजी ऋण लिन सकिन्छ।
ए म त्यो पुरानो घर भत्किएको सामान फेरि पुनर्प्रयोग गर्दिनँ। ए भुइँचालोले घर भत्काएर हरिबहादुरको हरिबिजोग भएको कुरा म त्यसै बिर्सिन्छु?
तिम्रो पहिलेको घर भूकम्प थेग्ने खालको थिएन के? यहाँ हेर नक्सामा तिम्रो जग्गै राम्रो हालेको थिएनौ, त्यसमाथि गाह्रो बनाउँदाखेरि ठाउँ ठाउँमा यसो काठको पट्टी बाँधेको थिएनौ। आफू राम्रोसँग घर नबनाउने अनि ढुङ्गा माटोलाई दोष दिएर हुन्छ? यहाँ सुन, निर्माण सामग्री किन्दाखेरि विचार पुर्याउनु, कमसेल खालको पर्ला।
ए उसले नपुगेको निर्माण सामग्री किनेर ल्याउँछु अनि मौकाको फाइदा उठाएर कसैले गोलमाल गर्न खोज्यो भनेदेखि हरिले प्रहरीले खबर गर्छ। त्यसो गरेर कसै होला?
राम्रो होला। स्थानीय निर्माण सामग्री प्रयोग गरौँ र भूकम्प प्रतिरोधी घर निर्माण गरौँ।
दर्शकवृन्द, सबै ढलानवाला घर भूकम्प प्रतिरोधी हुन्छन् भनेर अब ढुक्क हुने अवस्था छैन। सही विधि र प्रक्रिया अपनाइएन भने सानै भूकम्पमा कंक्रिटका घरहरू पनि क्षणभरमै ढल्छन्। तपाईको सहजताका लागि आज हामी ढलानवाला घरलाई भूकम्प प्रतिरोधी बनाउन अपनाउनु पर्ने 10 आधारभूत कुराहरू प्रस्तुत गर्दैछौं, जसले तपाईको बुझाइमा थोरै भए पनि वृद्धि गरोस्, निखार ल्याओस्। ढलानवाला घरलाई भूकम्प प्रतिरोधी बनाउने 10 मुख्य बुँदाहरू। प्रस्तुतिका साथ इन्जिनियर रञ्जन ढुङ्गेल।
पिलरवाला घरलाई भूकम्प प्रतिरोधी बनाउनको लागि मूलभूत रूपमा हामीले 10वटा कुरामा मात्रै विचार गर्ने हो भने पनि हामीले अहिले गरिरहेको निर्माणलाई अत्यधिक मात्रामा धेरै सुधार गर्न सक्छौँ चाहिँ भूकम्प प्रतिरोधीको हिसाबले। त्यसकारणले त्यसमा 10वटा बुँदाहरू मध्ये प्रमुख त केही चाहिँ सुरुमा यो नियमित आकारबाट चाहिँ आकारका घरहरू हामीले बनाउने गर्नुपर्छ। जस्तो कि घरको प्लानिङ गर्दाखेरि नै चारपाटे आकारको वर्गाकार आकारको घर जसको लम्बाइ चौडाइ र उचाइ पनि यसो सरसर्ती हेर्दाखेरि पनि मिलेको जस्तो देखिने घरहरू, ताकि चाहिँ यल आकारको, सी आकारको, यु आकारको घरको सट्टा बट्टा, सलाईको बट्टा जस्तो घर चाहिँ हामीले प्लान गर्यौँ भने चाहिँ एक हिसाबले त्यो चाहिँ अझ अलिकति सुरक्षित हुन सक्छ। र त्यसमा पनि अझ हामीले चाहिँ अब हाम्रो चलन के छ भने तल्लो तलाबाट माथिल्लो तला थपिँदाखेरि चाहिँ अलिकति फैलिने अनि त्यसपछि अब एकतर्फ झोलिने त्यो खालको निर्माणहरू गर्ने गरेका छौँ। त्यस कारणले गर्दा हामीले त्यस घर बनाउँदाखेरि त्यस्तो चाहिँ बनाउनु भएन। सर्लक्क मिलेको हेर्दाखेरि फेरि एकदमै अग्लो लामो खालको घर मात्रै भयो भने पनि त्यसको चाहिँ उचाइको हिसाबले त्यो घर त्यति राम्रो भएन। त्यस कारणले गर्दाखेरि सलाईको बट्टाको आकारको जस्तो घरहरू हामीले बनाउन सक्यौँ भने आकार प्रकारको हिसाबले नियमित आकार प्रकारको घर हुन्छ। र अर्को घरबाट यसरी घर बनाइराख्दाखेरि अर्को घरबाट पनि जोडिने बीचको ग्याप चाहिँ कम्तीमा पनि एक तलाको घरलाई 2.5 इन्ची, दुई तलाको घर छ भने 5 इन्ची, तीन तला छ भने 7.5 इन्चीको चाहिँ ग्याप राखेर घर बनाउनुपर्छ, ताकि त्यसो गर्दाखेरि एउटा घरले अर्को घरलाई ठक्कर दिने र चाहिँ एउटा घरबाट अर्को घर प्रभावित हुन चाहिँ हुँदैन। र अर्को मुख्य कुरा के छ भने यसरी प्लानिङ गरिरहँदाखेरि चाहिँ बिम पिलर अथवा पिलरको दूरी चाहिँ 14 फिट भन्दा बढी सामान्यतया इन्जिनियरले डिजाइन नगरेको घरहरूमा चाहिँ 14 फिट भन्दा बढी चाहिँ राख्नु हुँदैन। त्यसै गरी अर्को बुँदा, दोस्रो बुँदाको रूपमा के भन्न सकिन्छ भने हाम्रो चाहिँ स्पष्ट रूपमा भार वहन गर्ने यो पिलरवाला घरमा बिम पिलरहरू नै हो। त्यस कारणले गर्दाखेरि पिलरलाई चाहिँ एउटै लाइनमा भनेको प्राविधिक भाषामा भन्नुपर्दा ग्रिड भन्ने गरिन्छ भने एउटै लाइनमा पर्ने गरी जतातर्फबाट हेरे पनि एउटै लाइनमा पर्ने गरी राख्नु पर्छ। जस्तो कि यहाँ हेर्ने हो भने पनि यो सबै यहाँ यो कालो लगाएको यो पिलरहरू हो, यो पिलर एउटै लाइनमा परेको छ, यताबाट हेर्दाखेरि पनि यताबाट हेर्दाखेरि पनि, ताकि यो घरमा हेर्ने हो भने यहाँ चाहिँ यो पिलर अलिकति भित्रपट्टि सरेको छ। त्यस कारणले गर्दा त्यस्तो हुँदाखेरि चाहिँ यो घर भन्दा चाहिँ कमजोर हुन सक्छ। त्यस कारणले गर्दा हामीले बिमलाई पिलर राख्दाखेरि ग्रिडमा राख्नु पर्यो। बिम पिलरको ग्रिड सिधा सिधा एउटै लाइन एउटै लहरमा पर्ने गरी राख्नु पर्यो र बीचमा झोलिएको बिम एउटा बिममा अर्को बिम आएर यसरी झोलिएर यो ठाउँमा पिलर नहुने हिसाबले चाहिँ त्यो बनाउनु भएन। त्यस कारणले यसले भार वहन गर्ने क्षमतामा प्रभाव पुर्याउँछ। त्यस्तै अर्को कुरा के छ भने यही प्लानिङकै कुरा गरिरहनु पर्दाखेरि घर चाहिँ पिलर भनौँ कति नाल जस्तै दुईटा चाहिँ तिनटा पिलर चाहिँ दुईटा नाल जस्तो भनौँ दुईटा कोठा जस्तो हुन्छ। जस्तै एउटै चारवटा पिलर मात्रै राखेर एउटा घर बनाउनु जस्तो यो यहाँ देखिन्छ, यो भनेको चाहिँ यसको यो चाहिँ त्यति बलियो हुँदैन कि यतापट्टि हेर्दाखेरि दुईटा चाहिँ कोठा जस्तो देखिन्छ भने एक कोठे घर जस्तो भयो। सकेसम्म त्यसरी प्लान गर्दाखेरि हामीले चाहिँ तयार गर्ने हो भने पनि कमसेकम चाहिँ दुईटा बे भनेर भन्ने गरिन्छ अथवा नाल भन्ने भनेर भनौँ, दुवैतर्फ यता लम्बाइतर्फ पनि चौडाइतर्फ पनि दुईटा दुईटा नाल भएको घर भयो भने त्यो राम्रो हुन्छ। यदि होइन अब नसकिने छ जग्गाको हिसाबले चाहिँ त्यो बनाउनै नसकिने छ भने चाहिँ त्यस्तो घरहरू बनाउँदाखेरि चाहिँ प्राविधिकहरूसँग सल्लाह गरेर डिजाइन गरेर मात्रै बनाउनु उपयुक्त हुन्छ। त्यस्तै अब अर्को यो त प्लानिङको कुराहरू केही भयो भने पिलर र जग बलियो बनाउनको लागि चाहिँ खन्ने जगको तह एउटा सम्म एउटै लेभलमा हुनु पर्यो। जस्तो कि हामीले यहाँ देख्छौँ चाहिँ एउटै यो पछाडिको जग पछाडिको पिलरको जग त्यो भुइँको जगको तह र यो अगाडिको पिलरको जगको तह एउटै लेभलमा सम्म एउटै तहमा भयो भने त्यसले त्यो राम्रो हुन्छ। र त्यसरी जग बनाइराख्दाखेरि अब जगको ठ्याक्कै हात्तीपाइले गरेको माथिपट्टि यो जमिन बन्धन फाउन्डेसन बिमको रूपमा हात्तीपाइलेको काँधमा वरिपरि चाहिँ बिम कस्नु भनेको त्यो सबै पिलरलाई तलैदेखि एक ढिक्का बनाउँदै लिएर जाने काम गर्छ। त्यस कारणले गर्दाखेरि त्यो बिम राख्ने काम गर्नुपर्छ भने अर्को मुख्य कुरा चाहिँ बिम पिलरको साइजको कुरा हो। पिलर चाहिँ कम्तीमा 12 12कै बनाउनुपर्छ भनेको 1 फिट बाई 1 फिटकै पिलर चाहिँ राख्नुपर्छ। तर हाम्रो चाहिँ चलन चल्तीमा चाहिँ प्राय गरी 9 12 9 9 को पिलरहरूबाट धेरै घरहरू बन्ने गरेको छ, जसले गर्दाखेरि चाहिँ बिम पनि उत्रै साइजको पिलर पनि उत्रै साइजको भएको हिसाबले चाहिँ बिम भन्दा पिलर चाहिँ कमजोर भएको देखिन्छ। त्यसकारणले गर्दा बिमको तुलनामा अझ बलियो पिलर बनाउनुपर्छ। र अर्को मुख्य कुरा हाम्रो पिलरवाला घरहरूमा चाहिँ तल्लो भागमा सटर राख्ने, गाडीहरू पार्किङ राख्ने गर्ने गरिन्छ। भनेको मतलब खुल्ला हुन्छ र माथिल्लो भागमा चाहिँ कोठाहरू बनाउने बढी मात्रामा चलनमा देखिन्छ। यदि यसो गर्नुपर्छ भने, यदि यसरी नै घर नबनाइ नहुने छ भने चाहिँ ती घरहरूमा गाह्रोहरू मिलाउने, पिलरहरूको साइजहरू मिलाउने कामहरू गर्नुपर्छ, ताकि त्यसलाई इन्जिनियरहरूको चाहिँ विशेष सल्लाह चाहिन्छ। अब त्यो सकेसम्म हामीले यस्तो चिजहरू चाहिँ हटाउनुपर्छ, जसलाई हामीले सफ्ट स्टोरी पनि भन्ने गर्छौँ। यसो हुँदाखेरि चाहिँ हुन्छ के भन्दा यो एक तला चाहिँ घाँसकै भाँचिने र माथि दुई तलाहरू घर केही नभएको भनेको चाहिँ यो सफ्ट स्टोरीको कारणले गर्दा भइराखेको हो। त्यस्तै अर्को हामीले चाहिँ कोठाहरू मिलाउन, ठुलो कोठा बनाउन अनि त्यसपछि चाहिँ तलाहरू चाहिँ एकदम राम्रो देखाउनको लागि एकदम अग्लो पिलरहरू अथवा डायफ्राम बीचको एउटा भागमा बिमै नहालिदिने, ढलान पनि नगर्ने गरेर चाहिँ त्यसलाई लामो बनाइन्छ। जस्तो कि हामीले यहाँ देख्दैछौँ, यो हेर्दाखेरि यो अगाडिपट्टिको यहाँनिर हुनुपर्ने पिलरहरू जोडिएकै छैन, बिम जोडिएकै छैन। त्यस कारणले गर्दा यस्तो पनि सकेसम्म हामीले गर्नु हुँदैन। यस्तो गर्नाले चाहिँ यो झन कमजोर भइदिन्छ र खुल्ला अब यस्तो यो अवस्था हाम्रो चाहिँ विशेष गरी भर्याङ निर्माण गर्ने ठाउँमा चाहिँ यस्तो अवस्था आउँछ। अब त्यो ठाउँमा पनि हामीले चाहिँ माथि नै बिम राख्नु पर्यो, भर्याङ अड्याउनको लागि पनि बीचमा बिम कस्नु भएन। यसरी भर्याङलाई बीचमा अड्याउनको लागि पिलरलाई बीचमा कसिदिँदाखेरि चाहिँ के हुन्छ भने त्यो झन कमजोर भइदिन्छ। त्यसले चाहिँ यो हाम्रो पिलरलाई चाहिँ छोटो बनाइदिन्छ, जसलाई सर्ट कोलम इफेक्ट पनि भन्ने गरिन्छ। त्यसै कारणले गर्दाखेरि यो डायफ्राम एक्सन नहुने गरी कम राखेर चाहिँ हामीले बनाउने गर्नुपर्छ। त्यस्तै अब यी हामीले लगाएको सबै भित्र लगाएको गाह्रोलाई पिलरसँग बाँध्नको लागि झ्यालको तल, झ्यालको माथि सिल लिन्टल लेभलमा चाहिँ 3 इन्ची ढलानको दुईटा डन्डी सी रिङ राखेर चाहिँ ढलान गरेर त्यसलाई बाँध्नुपर्ने हुन्छ। यसरी चाहिँ बाँध्दाखेरि त्यो गाह्रो पल्टिन पाउँदैन। त्यस्तै गरी पिलरलाई छोटो नपार्नको लागि अथवा पिलरकोबाट दुईटा तिनटा कुराले छोटो हुन्छ। एउटा अघि पनि हामीले भन्यौँ कि भर्याङ राख्दाखेरि पिलरको बीचमा पर्छ मैदान, मैदान मुनि बिम राखिदिँदाखेरि चाहिँ त्यो पिलर छोटो भइदिन्छ। भनेको मतलब त्यसले अग्लो भएर काम गर्न पाउँदैन। त्यस्तै पिलरको साइडमा झ्याल ढोका राखिदिँदाखेरि पनि त्यो बिमलाई त्यसले पिलरलाई सर्ट कोलम इफेक्ट अथवा छोटो बनाइदिन्छ भनौँ। र त्यसो नहुनको लागि चाहिँ कमसेकम पिलरबाट कुनामा 2 फिट छोडेर झ्याल ढोका जुनसुकै खालको ओपनिङहरू पनि राख्ने हो भने 2 फिट छोडेर राख्नुपर्छ। यसबाहेक अब यी त भए यी प्लानिङ र निर्माणका दौरानमा आउने कुराहरू, अझ यो बाहिर देखिने कुराहरू पनि हो। अलिकति हेर्दा अझ भित्रतिर कुरा गर्नुपर्दा अर्को दशौं मुख्य मुद्दा के हो भने पर्याप्त मात्रामा लचकता चाहिँ यो फ्रेम स्ट्रक्चर अथवा पिलरवाला घरले पाउनुपर्छ। भनेको मतलब के हो भने पिलरवाला घर हल्लिनु पनि पर्छ र हल्लेपछि आफ्नो ठाउँमा आउनु नै त्यो घर चाहिँ त्यसले चाहिँ त्यो सबै पिलरहरूले फङ्सन गरेको अथवा काम गरेको भन्न सकिन्छ। त्यो गर्नको लागि चाहिँ हामीले त्यो यसरी हल्लिँदाखेरि के हुन्छ भने अब विभिन्न तहमा त्यहाँ पिलरहरू बाँधिएको हुन्छ, बिमको जोड्नीमा तल बाँधिएको हुन्छ, त्यस कारणले त्यो जोड्नी अलिकति टाइट भएको हुन्छ, बीचको भागमा त केही पनि हुँदैन। त्यस कारणले त्यो एक रूपमा चल्नको लागि चाहिँ त्यहाँ यो बिम पिलरको जोड्नीमा राख्ने डन्डीलाई चाहिँ विशेष सावधानीका साथ राख्नुपर्छ। जस्तो कि यहाँ हेरौँ, यहाँ हेर्दाखेरि यो बिमको डन्डी हो। यो बिमको डन्डीलाई पर्याप्त मात्रामा पिलरको डन्डीमा पिलरको भित्र डन्डीको भित्रपट्टिबाट भित्र बिम पिलरसम्म छिराउनुपर्छ। यो छिराउने भागको निश्चित मापदण्ड छ। नेपालको बिल्डिङ कोडले भने अनुसार पनि यहाँबाट पिलरको भित्री बिमको भित्री भागबाट यो यसरी बङ्ग्याउने भाग जति डन्डी राख्ने हो, जत्रो साइजको डन्डी राख्छौँ त्यसको 60 गुणा हुनुपर्छ। जस्तो कि उदाहरणमा यदि हामीले 12 mm भनेको 4 लाइनको डन्डी राख्छौँ भने 720 मिलिमिटर चाहिँ यो यहाँबाट भित्र छिरेको हुनुपर्छ। यो कुराहरू हामीले विचार पुर्याउनुपर्छ। जस्तै रिङहरू बनाउने गर्छौँ, पिलरको डन्डीलाई चाहिँ एक ठाउँमा बनाउनको लागि रिङ बनाइन्छ। त्यो बनाएको रिङ चाहिँ धेरै ठाउँमा त्रुटिपूर्ण पाइन्छ। जस्तो कि यो रिङको हुक भनेर जुन भन्छौँ, यो हुक कम्तीमा पनि 3 इन्ची हुनुपर्ने हो। त्यो 3 इन्ची प्राय गरी हुँदैन, 1 इन्ची 1.5 इन्ची मान्छेले त्यसलाई त्यति धेरै ध्यान दिएको पाइँदैन। त्यस कारणले त्यसलाई चाहिँ नीतिगत रूपमै नीति नै हो भन्ने हिसाबले 3 इन्ची नै पुर्याउनुपर्छ, नापेर 3 इन्ची छोड्नुपर्छ। र यसरी बनाउँदाखेरि पनि यो रिङलाई चाहिँ यताबाट घुमाएर सिधा कसैले के गर्दै हुन्छ भने प्राय गरी सिधा यतिकै छोडिदिएर यो यस्तो सिधा राखिदिनु र यसलाई 135 डिग्रीको यो घुमाइमा भित्र घुमाउनुले ठुलो महत्त्व राख्छ। त्यसकारणले त्यसलाई बटारेर पछाडिबाट लिएर आएर घुमाएर 3 इन्ची लामो भाग छोड्नुपर्छ। त्यस्तै यो हामीले विचार गरौँ चाहिँ 8वटा डन्डी राखेको हकमा यो बीचको चाहिँ डायमन्ड रिङ पनि भन्ने गरिन्छ यसलाई, यो रिङहरू एक्स्ट्रा रिङ नराखेको पनि चाहिँ पाइन्छ। त्यसकारणले गर्दा यो पनि चाहिँ जरुरी छ, किनभने यो बीच बीचमा राखेका यो चाहिँ पिलरको डन्डीलाई चाहिँ त्यसले बाँध्ने काम गर्छ। त्यसकारणले गर्दा यो रिङको बनावट पनि अथवा रिङ बनाउने र रिङ राख्ने कुरा पनि पिलरवाला घरमा महत्त्वपूर्ण हुन्छ र पिलर र बिमको जोड्नीमा चाहिँ रिङ फेरि त्यहाँ छुट्ने गर्छ। त्यहाँ नछुटाइकन यसरी सरसर्ती हामीले चाहिँ यसरी हेर्दाखेरि त्यो कस्तो अस्थिपञ्जर बन्नु पर्यो भने त्यो रिङ 4 इन्चीको अन्तरालमा नियम मतलब कम्पलसरी राखिएको हुनु पर्यो। तलदेखि माथिसम्म हेर्दाखेरि 4-4 इन्चीको फरकमा दूरीमा त्यो रिङलाई चाहिँ राख्यौँ भने चाहिँ रिङले पुर्याउने बिम पिलरलाई बलियो गर्नको लागि पुर्याउने मद्दत गर्छ। त्यस्तै बिमको हिसाबमा कुरा गर्नु पर्दाखेरि पनि हामीले यहाँनिर बिमको पिलरको कुनाबाट 200 mm अथवा 2 फिटसम्मको दूरीमा चाहिँ हामीले अरू कुनै डन्डीहरू नजोडिकन जोड्नु हुँदैन र त्यहाँ पनि रिङको चाहिँ दूरी 4-4 इन्चीकै रूपमा 4-4 इन्चीमै राख्दा हाम्रो निर्माण अझ राम्रो हुन्छ। र यो डन्डीभित्र रिङ राख्ने कुराहरूलाई चाहिँ हामीले विशेष सावधानीका साथ राख्यौँ भने पिलरवाला घरको सबै पिलरले एक ढिक्का भएर काम गर्छ र त्यो चाहिँ लचकदार घर भनेको मतलब भूकम्प आउँदा हल्लाइदिए पनि त्यो घर हल्लिन्छ, हल्लेपछि पनि फेरि आफ्नो आफ्नो पोजिसनमा आउनलाई त्यसले मद्दत पुर्याउँछ। यी मूलभूत 10वटा कुराहरूमा विचार पुर्यायौँ भने हामीले पिलरवाला घरलाई भूकम्प प्रतिरोधी बनाउन सक्छौँ। यसका बावजुद अरू कुराहरू पनि छन्, जस्तो कि निर्माण गुणस्तरको कुराहरू, निर्माणको पानी ढलानमा मिक्सिङ गर्दाखेरिको चाहिँ त्यसमा प्रपोर्सन भनौँ अथवा सिमेन्ट र गिट्टी डन्डी हाल्ने कति कति भाग हाल्ने भन्ने कुराहरू, ढलान फर्माका कुराहरू, ती कुराहरू पनि यसका बावजुद ती कुराहरूलाई पनि हामीले गुणस्तरीय निर्माणको हिसाबले चाहिँ विचार पुर्याउनुपर्छ। तर यी 10वटा कुरा मात्रै विचार गर्ने हो भने पनि हामीले गरिरहेको निर्माणमा, पिलरवाला घरको निर्माणमा चाहिँ भूकम्पीय सुरक्षित बनाउनको लागि चाहिँ ठुलो सहयोग पुग्दछ।
हो, इन्जिनियर रञ्जन ढुङ्गेलले भनेझैं घर निर्माणका क्रममा यी 10 महत्वपूर्ण बुँदामा ध्यान दिने हो भने ढलानवाला घरलाई भूकम्प प्रतिरोधी अर्थात् बलियो निर्माण गर्न सकिन्छ। तसर्थ तपाई पनि आजैबाट यी विषयहरूमा जानकार हुनुहोस्। घर निर्माण गर्दा दक्ष प्राविधिकको सल्लाहमा दक्ष डकर्मीको प्रयोग गरी घर निर्माण गर्नुहोस्। यति भन्दै आजलाई बिट मार्छौं। बिट मार्ने बेला ढलानवाला घरलाई भूकम्प प्रतिरोधी बनाउने 10 मुख्य बुँदाहरू पुनः संक्षेपमा प्रस्तुत गर्छौं। ध्यानपूर्वक हेर्नुहोला। बलियो घर वर्षौंको भर। नमस्कार।
पिलरवाला घरलाई भूकम्प प्रतिरोधी बनाउन ध्यान दिनुपर्ने 10 मुख्य कुराहरू।
नियमित आकारबाट सुरु गर्ने। नियमित र साधारण, जस्तै वर्गाकार, आयताकार वा वृत्ताकार भवन बनाउनु पर्छ।
स्पष्ट भारवहन प्रणाली। पिलरहरूलाई एउटै ग्रिड लाइनमा राख्नुपर्छ र सबै पिलरहरूलाई बीमले जोड्नुपर्छ।
अतिरिक्त सामर्थ्यमा ध्यान दिने। भवनहरू दुवै दिशामा कम्तीमा 2 नाल हुनुपर्छ।
पिलर र जग बलियो बनाउने। पिलरको मोटाई कम्तीमा 12 बाई 12 इन्चको हुनुपर्छ।
बीमको तुलनामा अझ बलियो पिलर। पिलरलाई बीम भन्दा बलियो बनाउनु पर्छ।
नरम र खुल्ला तला। भुइँ तलामा पार्किङ वा पसलका लागि गारो नलगाई खुल्ला राख्नु हुँदैन। यदि राख्नु परेमा विशेष ध्यान दिनुपर्छ र विशेषज्ञहरूको सल्लाह लिनुपर्छ।
डायाफ्राम फ्लोर स्ल्याबको निरन्तरता। प्रत्येक तलाको स्वरूप वा आकार एउटै बनाउनु पर्छ।
फ्रेमभित्रका गारोहरूलाई बाँध्ने। सबै गारोहरूलाई फ्रेमसँग बाँध्नुपर्छ।
पिलरलाई छोटो नपार्ने। ढोका र झ्याललाई पिलर नजिक वा टाँसेर राख्नु हुँदैन र कम्तीमा 2 फिट दूरीमा राख्नुपर्छ।
पर्याप्त लचकदार बनाउने। लचकदार स्टील डन्डीहरू प्रयोग गर्नुपर्छ र डन्डीहरू बाँध्दा विशेष गरी जोडाई, खप्टाई, हुक आदि स्थानमा ध्यान दिनुपर्छ।
बलियो घर,